आजका मुख्य 10 खबरहरू। आज एकैदिन 58 जनाको मृत्यु, 8659 जनामा कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री ओली पुगे देउबा निवास बुढानीलकण्ठमा। सेनाले बोलाउँदै आफ्ना अवकाश प्राप्त स्वास्थ्यकर्मी। कान्ति अस्पतालका 5 बाल बालिकालाई कोरोना संक्रमण। नेपालगञ्ज मेडिकल कलेजले कोरोनाका थप बिरामी भर्ना नलिने। पशुपति क्षेत्रमा अस्थायी शवदाह स्थल निर्माण थालियो। सरकारले चर्को शुल्क लिने निजी अस्पताललाई कारवाही गर्ने। प्रधानमन्त्रीले राष्ट्रियताको मुद्दालाई सौदाबाजीको विषय बनाएको प्रचण्डको आरोप। 40 जिल्लामा पुरै र 12वटामा आंशिक निषेधाज्ञा जारी। र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई कोरोना संक्रमण। बुधबार नेपालमा कोरोना भाइरसका अहिलेसम्मकै सर्वाधिक मृतक र संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 58 जनाको मृत्यु भएको छ। अहिलेसम्मकै सर्वाधिक संक्रमित पनि बुधबार थपिएका छन्। पछिल्लो 24 घण्टामा 8659 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली कंग्रेस सभापति तथा विपक्षी दलका नेता शेरबहादुर देउबासँग छलफलका लागि देउबा निवास बुढानीलकण्ठ पुगेका छन्। उप प्रधानमन्त्री तथा एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमाङ गृहमन्त्री रामबहादुर थापालाई लिएर देउबा निवास पुगेको ओलीले पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्ने बताइएको छ। जेठ 6 गते तय गरिएको बागमती प्रदेशतर्फको रिक्त राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा एमाले रामबहादुर थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गरिसकेका छन्। कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत लिनबाट रोक्न माओवादी जसपाको उपेन्द्र यादव पक्ष र एमालेकै माधव नेपाल पक्षसँग छलफल गरिरहेको छ। प्रधानमन्त्री भएपछि ओली आफै देउबा निवास पुगेको सम्भवतः यो पहिलो पटक हो। नेपाली सेनाले अवकाश प्राप्त आफ्ना स्वास्थ्यकर्मीलाई पुनः सेवामा लगाउने तयारी गरेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि महामारी रोकथाम तथा नियन्त्रणका लागि अवकाश प्राप्त सैनिक स्वास्थ्यकर्मीलाई आवश्यक परेका बेला बोलाउन सक्ने गरी तयारी हालतमा रहन रिकल टु ड्युटी निर्देशन जारी गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। विश्वव्यापी महामारी बनेको कोभिड-19 रोकथाम, उपचार र नियन्त्रण लगायतका काममा फ्रन्टलाइनमा खटिने मध्ये सैनिक पनि एक हो। आज कान्ति बाल अस्पतालमा एकैदिन 5 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ। आज पत्ता लागेका सँगै नयाँ भेरिएन्टसहित कोभिड-19 का बिरामीको संख्या 10 पुगेको अस्पतालले जनाएको छ। गत वर्षभन्दा यो वर्ष संक्रमण फैलिने दर उच्च भएकाले संक्रमित थपिरहेको अस्पतालले जनाएको छ। एक साता यता दिनमा एक दुई जनामा देखिएकोमा आज एकैदिन बढी संख्या देखिएको अस्पतालका प्रवक्ता डाक्टर कृष्णप्रसाद विष्टले बताए। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालले कोरोनाका थप बिरामी भर्ना नलिने भएको छ। कोरोना संक्रमण तीव्र रूपमा बढ्दा अक्सिजनको चरम अभाव भएकाले थप बिरामी भर्ना गरी उपचार गर्न नसकिने अस्पतालले जनाएको हो। नेपाल मेडिकल कलेजले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालका सम्पूर्ण अन्य सेवा बन्द गरी 300 शय्यासम्मको कोभिड अस्पताल तयार गरिएको भए पनि अक्सिजनको अभावमा 135 शय्या मात्रै सञ्चालनमा ल्याउन सकेको जनाएको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्दै गएपछि पशुपति क्षेत्रमा अस्थायी शवदाह स्थल निर्माण थालिएको छ। बागमती किनारमा व्यवस्थित चिता नहुँदा शव व्यवस्थापनमा कठिनाई भएपछि 10वटा चिता बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताए। कोरोना संक्रमणबाट मृत्यु हुनेको शव विगतमा विद्युतीय शवदाह गृहमा मात्र व्यवस्थापन गरिने गरिन्थ्यो, तर पछिल्ला दिनमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढेपछि बागमती किनारामा जलाउन थालिएको हो। तर सो क्षेत्रमा व्यवस्थित चिता नहुँदा शव व्यवस्थापनमा समस्या हुँदै आएको छ। सरकारले चर्को शुल्क असुलेर केही निजी अस्पतालले कोरोना संक्रमित तथा बिरामीको उपचार गरिरहेको गुनासो आइरहेको भन्दै त्यसबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसबारे गम्भीर ध्यानाकर्षण भएको जनाउँदै चर्को शुल्क असुल्ने निजी अस्पताललाई कडाभन्दा कडा कारवाही गर्ने चेतावनी दिएको हो। कोभिड-19 को संक्रमणको यस महामारीको समयमा केही निजी अस्पतालहरूले नेपाल सरकारले तोकिएको शुल्कभन्दा बढी शुल्क लिने गरेको गुनासो प्राप्त भइरहेका छन्। महामारीको यो समयमा एक अर्कालाई सहयोग भावले सेवा गर्नुपर्नेमा आवश्यक दुःख दिने, समस्या बढाउने कार्यप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ।
नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संसद सचिवालयका सचिव गोपालनाथ योगीलाई समर्थन फिर्ताको पत्र बुझाएका हुन्। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई समर्थन दिएको 38 महिनापछि माओवादीले समर्थन फिर्ता लिएको हो। समर्थन फिर्ताको पत्रमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाएका छन्। कोरोनाको दोस्रो लहरसँग जुझ्ने सन्दर्भमा असक्षमता प्रदर्शन गरेको र राष्ट्रियताको मुद्दालाई सौदाबाजीको विषय बनाएको आरोप प्रचण्डले लगाएका छन्। कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञाको आदेश जारी गरिएको जिल्लाको संख्या 52 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि 40 जिल्लाका जिल्ला प्रशासन कार्यालयले पूर्ण र 12 जिल्लाको जिल्ला प्रशासन कार्यालयले निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञाको आदेश जारी गरेका हुन्। बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बर्दिया, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा जिल्लामा जिल्लाभर लागू हुने गरी निषेधाज्ञाको आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै झापा, गुल्मी, प्युठान, बाजुरा, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, मुगु, बारा, सिराहा र नवलपरासी पश्चिममा पनि जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। क्षेत्रीय प्रयोगशालामा मंगलबार दिएको स्वाब नमुनाको बुधबार आएको नतिजामा पोजिटिभ देखिएको मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम नेउपानेले पुष्टि गरेका हुन्। बुधबार बिहान संक्रामक तथा सर्वरोग अस्पतालमा गरिएको गुरुङको एन्टिजेन परीक्षण पोजिटिभ देखिएको थियो। उनी हिजो सर्वदलीय बैठकमा सहभागी भएका थिए। बैठकबाट फर्किए लगत्तै कोभिड-19 को लक्षण देखिएपछि गुरुङले परीक्षण गराएका थिए। आजलाई मुख्य 10 खबर यति नै। बिदा दिनुहोस्, नमस्कार।